गणतन्त्र आइसक्यो तैपनि हामी पञ्चायतकालीन, त्यो पनि मध्यकालीन पञ्चायतको ऐनबाट हामी चलेका छौँ। अनि कसरी भला हामी दबाब दिन सक्छौँ, कुरा राख्न सक्छौँ, सबै चिज हुन्छ, तर कानुन त के छ भनेदेखि उनीहरूले गरेकोलाई हामीले माने नमाने नि ठिकै छ, त्यो पास सदर हुन्छ। हामीले गरेकोलाई उनीहरूले चाहिँ जे पनि गरिदिन सक्छन्, त्यसलाई हामीले स्वीकार गर्नै पर्छ। सयौँ ऐन बनाउन पर्ने, एक वर्षभित्रै बनाउनु पर्ने र नेपालको राजनीतिक सिचुएसन, पार्टीहरूको चाहिँ पोजिसन जुन छ त्यस कारणले त्यो ऐनहरू बनाएको छैन। त्यो योजना पऱ्यो भनेर ढुक्क हुँदैन, त्यो रकम निकासा गर्न अर्थ मन्त्रालयमा गएर चाहिँ त्यो सहसचिव, उपसचिव र चाहिँ सचिवहरूलाई चाहिँ नमस्कार गर्ने बाहेक अर्को विकल्पै हुँदैन सांसदहरूलाई चाहिँ। त पहिलो कुरा त हामी यो जुन कार्यक्रम राखेका छौँ, सङ्घीयताको कार्यान्वयनको सबल पक्ष भनेको चाहिँ तिनवटा तहको बिचको अधिकारको बाँडफाँड, तिनवटा तहलाई एक आपसमा समन्वय गर्ने चाहिँ मुख्य भूमिका राष्ट्रिय सभाको भएको कारणले र त्यो सङ्घीयता कार्यान्वयन गर्नको निम्ति पनि राष्ट्रिय सभाको एउटा महत्त्वपूर्ण भूमिका हुने भएकोले हामीले यसलाई व्यवहारिक रूपमै त्यो संविधान त त्यो थियो, यो व्यवहार त के छ त, त्यसको वास्तविकता के हो, फिल्डमा कसरी काम भइरहेछ भन्ने कुराको अनुगमन पनि हो, अन्तर्क्रिया पनि हो। सबै हिसाब किताबले हामी यहाँ आएका छौँ अन्तर्क्रिया गर्न। र हिजो स्थानीय तहका जो जनप्रतिनिधिहरूले विषयवस्तुहरू राख्नुभएको छ, ती विषयवस्तुहरूको बारेमा हामीले राष्ट्रिय सभामै गम्भीर ढङ्गले चाहिँ छलफल गर्ने एउटा वातावरण पनि बनाइराखेकै स्थिति हो। मैले त्यसरी बुझ्छु। त्यसरी हेर्दाखेरि मुख्य कुरा सङ्घीयता कार्यान्वयन भनेको चाहिँ स्थानीय तह, प्रदेश तह र चाहिँ सङ्घ तहको बिचको समन्वय नै हो र तिनीहरूको बिचको अधिकारको बाँडफाँडमा ठिक ढङ्गको समायोजन गर्न सकियो भने कार्यान्वयन हुन्छ भन्ने भएको हुनाले उहाँहरूले तिनै विषय अलि बढी राख्नुभयो। एउटा कि हाम्रो चाहिँ कतिपय अब जस्तो निजामती ऐन नबनेको हुनाले कर्मचारीहरू चाहिँ विन्यास गर्नको निम्ति अप्ठ्यारो भइरहेछ, कुन कर्मचारी कहाँ कसरी खटाउने र उनीहरूको अधिकार कति, उनीहरूको सेवा के हो भन्ने बारेमा क्लियर छैन। अर्को अब यो प्रहरी समायोजन ऐन, प्रहरी ऐन नबनेको हुनाले पनि सङ्घ प्रदेशले पाउनुपर्ने अधिकार संविधान त तोकिएको अधिकार प्राप्त भएको छैन भन्ने कुरा पनि उठिरहेको सन्दर्भ। तेस्रो कुरा चाहिँ हामी अहिले आएको चाहिँ एउटा त फेरि कहाँनिर भने वित्तीय सन्दर्भमा नि, जस्तो योजना छनौट गर्ने प्रक्रियामा त्यो समन्वय नै छैन। मान्नुहोस् केन्द्रले त्यहाँ कतै 15 लाख रुपियाँ राखिदियो कुनै योजनामा भने प्रदेशले 50 लाखमा पुगेको हुन्छ, अनि त्यही योजना चाहिँ स्थानीय तहले चाहिँ आफ्नो पैसा राखेर अनि काम गरे हुन्छ। त्यो चाहिँ कसको योजना हो भन्ने कुराको टुङ्गो हुँदैन यहाँ। जसको शक्ति उसको भक्ति जस्तो नि केन्द्र आउँछ मैले पठाएको भन्छ, मतलब त्यो भनेको चाहिँ रकम बाँडफाँड र चाहिँ योजना छनौटको बारेमा पनि हाम्रो समन्वय नबनेको अवस्था त्यो हो। अनि अर्को कुरा चाहिँ त्यो चाहिँ अहिले अब स्थानीय तहलाई एकदम अधिकार दिइएको छ तलसम्म भन्ने चाहिँ हुन्छ, तर योजना माग्न चाहिँ सङ्घमै जानुपर्छ स्थानीय तहका। त्यो चाहिँ बढीभन्दा बढी चाहिँ गाउँपालिकाका चाहिँ जनप्रतिनिधिहरू, प्रमुख उपप्रमुखहरू अनि प्रदेश सभाका मान्य सदस्यहरू मन्त्रालयको चाहिँ गेट गेटमा गएर सचिवहरूलाई नमस्कार गर्दै हिँडेको देख्छु मैले। त्यो भनेको के हो त भन्दा आफ्नो अधिकार कति हो भन्ने टुङ्गो भएन तल। यी चिजहरूको जो अन्यल अन्यल स्थिति छ यसमा अलिकति के हो त वास्तविकता बुझ्न नि पर्ने भयो भन्ने भएर हामी त्यो बुझ्न नि आयौँ, अन्तर्क्रिया गर्न नि आयौँ र उहाँले राखेका विषयवस्तुहरूलाई हामी अब चाहिँ सातै प्रदेशमा चाहिँ कुन कस्तो खालको आइरहेछ त्यसलाई हामी कम्पाइल गर्छौँ र अनि राष्ट्रिय सभामा नै हामी छलफल गर्छौँ। फेरि एक राउन्ड सबै प्रदेशको चाहिँ एक ठाउँमा ल्याएर छलफल गरिसकेपछि त्यसलाई संश्लेषण गरेर नेपाल सरकारलाई दिनुपर्ने सुझावहरू होइन के हुनसक्छ हामी ती सुझावहरू दिन्छौँ र चाहिँ अनि कार्यान्वयनको निम्ति हामीलाई उचित लागेको सवालहरू चाहिँ कार्यान्वयनको निम्ति हामीले चाहिँ के गर्छौँ, सरकारलाई चाहिँ रुलिङ गर्छौँ अथवा चाहिँ भनौँ न अनुरोध गर्छौँ, आग्रह गर्छौँ। एउटा यो पाटो छ। अर्को हिजो जबरजस्ती स्थानीय तहमा हामीले नि माथि उठाइराखेको हो, तर चाहिँ त्यो कार्यान्वयन भइरहेको छैन। यो बडा विडम्बना भन्छु म। म 2063 सालमा अन्तरिम कालको सांसद हुँदाको दिनदेखि मैले जुन हेर्दै आएको छु, सबभन्दा नेपालमा एउटा भन्नुहोस् सही ढङ्गको योजना भनौँ, योजनाको गुणस्तरीय योजना कार्यान्वयन नहुनुमा, गुणस्तरीय चाहिँ कामको रिजल्ट नआउनुमा चाहिँ त्यो सार्वजनिक खरिद ऐन भन्ने छ। उदाहरणको निम्ति मात्रै भनेको, त्यो ऐन कार्यान्वयन नगर्दा अख्तियार लाग्छ भनेको चाहिँ संविधान त गलत हुन्छ। त्यो कार्यान्वयन गरौँ भने चाहिँ गुणस्तरीय काम हुँदैन। उसले के भन्छ भने सबभन्दा सस्तो लो उसलाई चाहिँ उ गर भन्छ। लो आफ्नो हातमा चाहिँ पार्नलाई, टेन्डर पार्नलाई एकदम बिलोमा हाल्छ ठेकेदारहरूले, अनि त्यो चाहिँ उनीहरूलाई स्वाभाविक रूपमा घाटा हुन्छ। मैले अहिले त्यहाँ सामान चाहिँ त्यो उसमा चाहिँ अफिसरहरू ल्याउँदाखेरि कति परेको यो सामान भन्दा कतिपय सामान त यस्तो म आफै पजल हुन्छु त्यसको मूल्य भन्ने हो भने यति लो छ क्या त्यसको मूल्य, तर उसले कहाँबाट निकाल्छ त त्यो वर्षमा 2-3 पिस मात्रै जान्छ। अनि अर्कोले दैनिक रूपमा चाहिँ खपत हुनेमा चाहिँ अनि चाहिँ हाई चाहिँ उसमा चाहिँ गरेपछि र यो खरिद ऐनको चाहिँ समस्या हो। र हिजो उहाँहरूले जबरजस्त उठाउनु भयो यो खरिद ऐन चाहिँ संशोधन भनेको ऐनको चाहिँ के हो त भन्ने एउटा कुरा आयो। अर्को सेवाको हिसाब किताबले भन्नुहुन्छ भने स्वास्थ्य सेवाको चाहिँ हालत खराब छ, शिक्षाको त भन्नै परेन, शिक्षकहरूले उठाइराखेका मागहरू, शिक्षा ऐन बनाएको छैन। तर यी सबै चिजहरू भनौँ न, जस्तो अब विधायकी चाहिँ अन्तर सम्बन्ध र चाहिँ सङ्घीयताको कार्यान्वयन भन्ने भयो नि, त्यो भनेको कानुन त के हो भने अहिले वित्तीय सङ्घीयताका कुराहरूदेखि लिएर सार्वजनिक सेवा भनेर शिक्षा स्वास्थ्य लगायतका विषयहरूमा हामीले अलिकति अन्तर्संवाद गरेर प्रत्यक्ष चाहिँ उहाँहरूको भावना बुझ्न सकियो भने भोलिका दिनमा चाहिँ विधेयक आए पनि मान्य सदस्यहरूले संशोधन हालेर त्यसलाई एउटा सही ट्र्याकमा ल्याउन सक्नुहुन्छ भन्ने हाम्रो मान्यता हो। र त्यो मान्यताका आधारमा हामीले यो कार्यक्रम राखेका छौँ। अब मैले हिजो फेरि सबै प्रदेशहरूको बुझ्दाखेरि जे होस् अपेक्षाकृत राम्रै चाहिँ सुझावहरू आएका छन्। योजना पार्यो, त्यो योजना पऱ्यो भनेर ढुक्क हुँदैन, त्यो रकम निकासा गर्न अर्थ मन्त्रालयमा गएर चाहिँ त्यो सहसचिव उपसचिव र चाहिँ सचिवहरूलाई चाहिँ नमस्कार गर्ने बाहेक अर्को विकल्पै हुँदैन सांसदहरूलाई सुद्धा। त्यो अर्थ मन्त्रालयको यो सिस्टमलाई चाहिँ सहजीकरण गर्नु पर्यो। योजना बन्छ, अनुदानका रकमहरू छुट्टिएको हुन्छ, त्यो रकम चाहिँ छुट्टिसकेपछि त्यो त वैधानिकता हो नि, त्यो स्वाभाविक रूपमा जाने एउटा सिस्टमको डेभलप नगरिकन फेरि माग गरे अनुसार त्यसलाई चाहिँ टिप्पणी उठाउँदै तल देखाउँछ माथि गएर कुनै चाहिँ कर्मचारीलाई थोरै सन्केल उठ्यो भनेदेखि त्यो चाहिँ पेन्डिङमा हालिदिएर चाहिँ अनि चाहिँ पछि यस्तो बेला आउँछ जुन बेला त्यो फ्रिज हुने बेला आउँछ, कार्यान्वयन हुँदैन, अनि त्यो बेला मात्रै अगाडि बढ्छ र अब भ्याइँदैन भन्ने हुन्छ। यी धेरै समस्या, वित्तीय समस्याहरू जो छ कार्यान्वयनको निम्ति, त्यसको बारेमा पनि तल कस्तो अनुभूति गर्नुभएको छ भन्दा हिजो अलिअलि गम्भीर ढङ्गले उठाउनु भएको छ जनप्रतिनिधिहरूले। त्यो बारेमा हामी चाहिँ लिएर जान्छौँ। अब हाम्रो भूमिका भनेको त मुख्यतः तीन तहकै बिचको समन्वय गर्ने नै हो। एउटा त्यो वित्तीय उसमा मात्रै होइन, तपाईँको चाहिँ अब विधायकी उसमा पनि हो, अरू सेवामा पनि हो। त्यस कारण अब यसको चाहिँ प्रत्यक्ष अनुभूति गराउँ भन्ने उद्देश्यले नै भएको हुनाले अब हामी यहाँ हिजो उठेका सबै विषयहरूलाई मैले अघि नै भने संश्लेषण गर्छौँ, अनि प्रदेशमै छलफल गरेर त्यसलाई टुङ्ग्याउँछौँ, के अरे उसमा राष्ट्रिय सभामै छलफल गर्छौँ, त्यसलाई टुङ्ग्याउँछौँ र नेपाल सरकारलाई हामी त्यसको कार्यान्वयनको निम्ति हामी दबाब दिन्छौँ भनेको अब यही हो हामीले गर्ने अहिले। मैले हिजो त्यहाँ अलिकति बोल्दा नि बोलेँ, तपाईँहरूले भन्नुहुन्छ हामीलाई, हामी ऐन कानुन निर्माण गर्ने बेलामा हाम्रो भूमिका के हो भन्ने बारेमा हामी प्रधानमन्त्री र कानुन मन्त्रीसँग कराइराख्नु परेको छ। हामीले बनाएको ऐन, हामीले पास गरेको प्रतिनिधि सभाले जे पनि गर्न सक्छ, उसले पास गरेर पठाएकोलाई हामीले जतिसुकै संशोधन गर्ने उसले नमाने नै हुन्छ, तर उसले गरेको हामीले मान्नुपर्छ। भनेपछि राष्ट्रिय सभाको एउटा अधिकार चाहिँ त अलिकति कुण्ठित छ त्यो ऐन बनाउने कुरामा। अब भला हामी दबाब दिन सक्छौँ, कुरा राख्न सक्छौँ, सबै चिज हुन्छ, तर कानुनमा त के छ भनेदेखि उनीहरूले गरेकोलाई हामीले माने नमाने नि ठिकै छ, त्यो पास सदर हुन्छ। हामीले गरेकोलाई उनीहरूले चाहिँ जे पनि गरिदिन सक्छ, त्यसलाई हामीले स्वीकार गर्नै पर्छ। भनेपछि अब हामीले गर्न सकेन भन्ने कुरो एउटा कुरा। यो प्राकृतिक स्रोतको बाँडफाँड जो राजस्वको बाँडफाँड भन्ने छ नि, यो बारेमा चाहिँ संविधान सभाको बेलामा म त्यही प्राकृतिक स्रोत बाँडफाँड समितिमै थिएँ म।
त्यो बेला ठुलो बहस चलेको, त्यो बेला त हामीले बनाउँदाखेरि के हो त भन्दा जस्तो अब सिंहदरबारको अधिकार गाउँमा भने पनि हामीले रियलिटी त यही हो, आर्थिक सम्बन्ध हो मुख्य कुरा। आर्थिक सम्बन्धमा तल स्थानीय इकाइहरूलाई कतिको सम्पन्न बनायो भन्दाखेरि अहिले हेर्दा त जिरो छ। हेर्नुहोस्, आर्थिक रूपले भन्नुहुन्छ भने एकदम एकदम निम्न स्तरका चाहिँ स्रोतहरू मात्रै उनीहरूले प्रयोग गर्छ, नभए माथि भर पर्नुपर्छ। माथिको अनुदानमा भर पर्ने भएको हुनाले माग्ने त्यो अर्थमा भने हो क्या, माथि दिए चल्यो, नदिए चलेन। आफ्नो चाहिँ स्रोत भने त त्यही हो, त्यो गिटी बालुवा भन्ने कुरा जो आइरहेको छ नि, त्यसको त अब मैले यहाँ भन्नुभन्दा त्यसलाई चाहिँ ठिक म्यानेजमेन्ट गर्नुपर्छ भन्ने नै हो। त्यसको निम्ति नयाँ कानुन नै चाहिन्छ। वन ऐन जुन छ त्यो वन ऐन नेपालको विकासको सबभन्दा बाधक, यताबाट हेर्दा वन ऐन छ, उताबाट हेर्दा खरिद ऐन हो क्या। यी दुईटाले चाहिँ नेपालको विकासको रोकेको छ। यो व्यापक आवाज पनि उठेको छ। फेरि मैले यसको अर्थ मान्य सदस्यहरूले उठाएको आवाजै बोलेको मैले, त्यसमा चाहिँ परिवर्तन 2029 को वन ऐनबाट चलेका छौँ हामी अहिले। अनि कहाँ चल्छ देश? त्यो त कुर र पञ्चायती शासक भएको बेला, त्यसपछि बहुदल आयो, बहुदलपछि चाहिँ तपाईँको चाहिँ गणतन्त्र आइसक्यो, तैपनि हामी पञ्चायतकालीन, त्यो पनि मध्यकालीन पञ्चायतको ऐनबाट हामी चलेका छौँ। अनि कसरी चाहिँ अधिकार बाँडफाँड यी आदि इत्यादि, अनि म यहाँ प्रतिनिधिले उठाएका कुरा त स्वाभाविकै हुन् भन्ने लाग्छ। त्यो उहाँहरूले उठाएको कुरा त्यो सही हो, त्यसलाई कार्यान्वयन गर्न कति सकिन्छ भन्नेमा हाम्रो मुख्य प्रयत्न हुन्छ।
कहिलेकाहीँ चाहिँ सर्वसाधारणमा राष्ट्रिय सभा नै चाहिँ किन चाहिएको भन्ने पनि प्रश्न सुनिन्छ, प्रश्न रहेका हुन्छन्। यसमा चाहिँ खासमा महत्त्व के हो भनेर भन्नु पर्यो भने चाहिँ हजुरले कसरी भन्नुहुन्छ?
यसो हो, मुख्य कुरा चाहिँ अब संविधानले परिकल्पना गरेको अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार उपल्लो सदन, राष्ट्रिय सभा, अब जे जे भने पनि यो चाहिँ मूलत चाहिँ बौद्धिकहरूको जमात हो भनेर बुझिन्छ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि। यसले सिङ्गो देशको चाहिँ विचार राजनीतिलाई चाहिँ ठिक ढङ्गले ट्र्याकमा ल्याउने कुरा, ऐन कानुन ठिक ढङ्गले चाहिँ बनाउने कुरामा चाहिँ यसको महत्त्वपूर्ण भूमिका एउटा। अर्को देशमा जेसुकै स्थिति आए पनि यो स्थायी प्रकृतिको संसद हो भन्ने कुरा पनि भयो। त्यो स्थायी प्रकृतिको संसद भएको हुनाले यसले चाहिँ त्यो सिङ्गो शासन सत्ताको निम्ति यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने पनि दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ अब यसलाई संविधानमा अझ अलिकति परिभाषित गर्न कम पुगेको छ, अधिकार दिन अलिक कमी नै कन्जुसाइ नै भएको छ भन्ने लाग्छ मलाई। तर पनि अहिले हामीले राष्ट्रिय सभा साँच्चै भन्नुहुन्छ भने प्रतिनिधि सभाको निम्ति अथवा चाहिँ त्यो सिंहदरबारभित्र अथवा त्यो चाहिँ नेपाल सरकार त्यो निकायहरू जहाँ छ नि, राष्ट्रिय सभाको भूमिका चाहिँ धेरै अगाडि बढेको छ र धेरैले चाहिँ साँच्चै हो। अब एकाध अब चाहिँ भनौँ न छन् नि, अब चाहिँ बोल्न पनि अब त्यो विधि र विषयवस्तुको ज्ञान नभएका मान्छे हुन् क्या। जब तपाईँले अब यो कुरो उठाइहालेको त त्यही बेला हो अलि बढी एकजना मान्य सदस्यले हामीले पास गऱ्यौँ मिडिया काउन्सिलको विधेयक, त्यही दिन चाहिँ सामाजिक सञ्जाल विधेयक दर्ता भएको थियो। उनलाई के पर्यो, 6 महिना छलफल गरेर पास गरेको त्यो चाहिँ मिडिया काउन्सिल विधेयकलाई त्यही सामाजिक सञ्जालको विधेयक पास गरे। यी पढ्न नजानेका नपढिकन उसै दिन यस्ता यी भत्ता खाने बेलामा पढ्न नजानेका भने आखिरीमा पढ्न नजानेर बुझ्दै नबुझेर विषयवस्तुप्रतिको चाहिँ ज्ञान नभइकन बोल्ने मान्छे हुन् भन्ने कुरो त हिमालय टेलिभिजनले अलि राम्रोसँग पर्दाफास गर्यो एउटा कुरा। अहिले पनि उहाँले बेला बेला भन्नुहुन्छ क्या, संविधानको धारा यति भन्नुहुन्छ क्या, त्यो धारामा त्यो छँदै छैन, त्यहाँ उठेर बोलिदिनुहुन्छ, वा यो मान्छे त कति मान्ने त कति पढाएर छ भने अस्ति 274 को संविधानको धारामा यो लेखाएको छ भनेर भन्नुभयो। हामीले नि के रहेछ भनेर हेऱ्यौँ र त्यो त उहाँले उठाएको विषय नै छैन त्यो धारा। मान्छेलाई चाहिँ ऊ दिनको निम्ति अब केहीले भन्छन् राष्ट्रिय सभा यो हो त्यो हो भनेर, तर राष्ट्रिय सभाको परिकल्पना र त्यसले गर्नुपर्ने काम कर्तव्य अधिकारको बारेमा अलिकति राम्रोसँग अध्ययन गर्ने हो भने यो त एउटा स्थायी प्रकृतिको संस्था हो जसले नेपाल सरकारलाई अथवा जनतालाई एउटा विश्वासको वातावरण बनाउने कुरा र ऐन कानुन निर्माण गर्ने सवालदेखि लिएर राजनैतिक रूपमा पनि एउटा स्थायित्व प्रदान गर्ने सक्ने संस्था हो भनेर चाहिँ भन्छु म र त्यो दिशातिर अगाडि बढे देख्छु मैले। अहिले चाहिँ हुन त म आएर यो गरेँ भन्ने भन्दा पनि यसले क्रमशः चाहिँ त्यो दिशातिर अगाडि बढिरहेको छ, आफ्ना सुधारका काम पनि गरेको छ अनि एउटा भरोसाका काम पनि गरेको छ र एउटा कस्तो भने राष्ट्रिय सभाबाट चाहिँ सिकाउन त भन्ने खालको स्थिति पनि पैदा भएको छ। जस्तै यही कुरोले एउटा खालको समाचार बनाएको छ, मान्छेहरूलाई परेको छ नि त, ए मान्यहरू आउँदो रहेछन्, हो रहेछ, राष्ट्रिय सभा त आफ्नो ठाउँमा क्रियाशील छ भन्ने पनि बनाएको छ। अस्ति योभन्दा अगाडि हामीले एउटा चाहिँ गऱ्यौँ, तपाईँहरूले थाहा पनि पाउनुभयो, समीक्षा गऱ्यौँ नि। तर यो 6 वर्षसम्म समीक्षा त भयो होला नि, अनिवार्य गर्नु पर्यो। तर समीक्षा के हुन्थ्यो, 4-5 जना बसेर होटल कोठामा बसेर समीक्षा बनाएर प्रतिवेदन ल्याउनुहुन्थ्यो। अहिले के गर्यो, 59 जना नै मान्य सदस्यको अगाडि भनेको सबै अब उपस्थित जति भए भयो, तर त्यो सबैको अगाडि चाहिँ एउटा समीक्षा गरियो, सार्वजनिक समीक्षा भयो नि त्यो, भनेको सबैको अगाडि भयो। त्यसले एउटा चाहिँ बन्यो, त्यसले पनि साथीहरूलाई, मान्य सदस्यहरूलाई। त्यसले गर्दा हामीले अलिकति नयाँपन दिनुपर्छ भनेका छौँ। समय विभाजनको कुरादेखि लिएर मोनिटरिङको सवालदेखि लिएर मतलब फिल्डमा जाने हरेक समिति चाहिँ मलाई लाग्छ आफ्नो कार्यक्षेत्रमा फिल्डमा जानुपर्ने सन्दर्भमा चाहिँ कन्जुसाइ नगरिकन जानुभएको छ, सबै समितिका उपसमिति बनाएर। त्यसले गर्दा राम्रो छ, प्रक्रियामा अगाडि बढेको छ। यसलाई अहिले हामीले यसले गर्दाखेरि हाम्रो भूमिका किटान गरेर भनिदियौँ, अहिले हामीले यो है तपाईँहरूलाई गर्ने हेल्प भन्यौँ। यसले गर्दा त कति आवश्यकता छ भन्ने कुरो त देखिँदैछ भनौँ न। अब कामले देखाउने हो, फेरि चुप लाएर काठमाडौँमा जाने, बैठकमा जाने, आउने, हाजिर गर्ने, हिँड्ने होइन, उता आएको चाहिँ गरिदिने, नभए चाहिँ हो भने त तपाईँहरूले अरूले जो भन्छन् नि हाम्रो मिडियामा जो आउँछ त्यो हो।
हजुर, पक्कै पनि।
त्यो कुरा त हामीले भन्यौँ, हामीले सयौँ ऐन बनाउनु पर्ने, एक वर्षभित्र बनाउनु पर्ने। र नेपालको राजनीतिक सिचुएसन, पार्टीहरूको चाहिँ पोजिसन जो छ त्यस कारणले त्यो ऐनहरू बनाएको छैनन्। जो चाहिँ अधिकार, जो चाहिँ स्थानीय तहको अधिकार कति, त्यो चाहिँ तपाईँको चाहिँ प्रदेश तहको अधिकार कति, सङ्घको कति भन्ने कुरा त ऐनद्वारा परिभाषित हुनु पऱ्यो नि। ती ऐन नै निर्माण भएको छैन नि, त्यस कारण अन्यल त्यहाँ बनेको छ एउटा कुरा। अर्को कुरा मैले भने अहिले चाहिँ निजामती ऊ चाहिँ ऐन नबनेको हुनाले तपाईँको चाहिँ त्यो कर्मचारीहरू न परदेशतिर जान चाहन्छ, न चाहिँ तपाईँको स्थानीय तहमै जान चाहन्छ। त्यो अधिकार, उनीहरूको अधिकार सुनिश्चित भइदिने हो भने त्यहाँ गएर उनीहरू त सर जाने वातावरण बन्थ्यो नि, त्यो पनि बनाएको छैन। प्रहरीको बनाएको छैन अधिकार त मुद्दा हाल्ने बढी चाहिँ त प्रदेशले हो सङ्घलाई होइन। त्यो कुरो चाहिँ अहिले केही मानसिकता कस्तो देख्छु मैले भने, केही केही मानसिकता नि, अब ऐन बनाएको छैन, काम गर्नुपर्छ भनेपछि हिजोको केन्द्रीय चाहिँ मानसिकता थियो नि, केन्द्रीयताको चाहिँ जो मानसिकता, त्यो मानसिकताले पनि काम गरिहाल्छ क्या फेरि अर्को बाटो नभएपछि। अनि यसो गरेर चाहिँ केन्द्रीयता लाद्ने खालको कुरा ओयो भने बजेट माथिबाट चाहिँ हात थाप्नुपर्ने कुरा, ऐनमा चाहिँ दुविधा भएको कारणले गर्दा त्यही बन्ने कुरा। सेवा चाहिँ त कर्मचारी सेवाको हेर्नुहोस् न कति आपद विपद छ, चाहिँ पुगेकै छैन कर्मचारी सेवा। हाम्रो चाहिँ यता चाहिँ सिंहदरबारतिरको चाहिँ अब सङ्घीय चाहिँ कर्मचारी सेवा ऐन एउटा खालको छ, उता निजामतीको अर्को छ, दुईवटा हेर्ने भने मिलिरहेको हुँदैन। अनि अब यता स्थानीय तहको चाहिँ सेवाको के गर्ने हो त, त्यो बारेमा अलि एउटा अन्यल छ नि, त्यो भने कानुन हो भने अब यी सबै बारेमा कहाँ हो भन्ने कुराको ठिक चाहिँ एउटा चाहिँ मूल्याङ्कन गर्न र चाहिँ ठिक ढङ्गको चाहिँ समीक्षा गर्नको निम्ति यहाँ आएका छौँ। मलाई लाग्छ यसबाट अलिकति एउटा बाटो खुल्छ र हामीले नयाँ ढङ्गको एउटा यात्रा सुरु गर्छौँ।
हस्।
अबको दिनमा नयाँ यात्रा फेरि यसै त नयाँ छँदैछ, त्यसमाथि अझ नयाँ यात्रा सुरु हुन्छ र सङ्घीयता कार्यान्वयनको निम्ति चाहिने ऐन र कानुन बनाउनको निम्ति हामीले बढी नै आफ्नो तागत लगाउँछौँ।